श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। श्री वेदपुरुषाय नमः। रामाय रामचन्द्राय रामभद्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलित बलधाम स्वर्णशैलावदेहं धनुजवन कृशाना ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। भगवानका मङ्गल्यमय चरण अमृत पान गर्दै 88,000 ऋषिहरू बडो आनन्दित हुनुभयो। लोमहर्षणका शिष्य धर्म भीरु, धर्मका सेतु, धर्म मर्मज्ञ, धर्मको विषयलाई राम्रोसँगले बोधन गर्नुभएका, काम क्रोध लोभ मोह मद मात्सर्यहरूलाई जित्नुभएका जितेन्द्रिय सुतदेव महाशयलाई वन्दन गरे। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्म हृदय वासिष्ठाय नमो नमः भनेर स्तुति गरे। सुतदेव बडो हर्षित हुनुभयो। मङ्गल भवन अमङ्गल हारी द्रवौ सुदशरथ अजीर बिहारी। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी। वरणहु रघुवर विमल जसु जो दायको फलचारी। बुद्धिहीन तनु जानिके सुमिरहु पवन कुमार। बल बुद्धि विद्या देउ मोहि हरहु कलेश विकार। हनुमन्त लाल प्रभुको स्मरण गर्नुभयो। साक्षात चैत्र महिनाको शुक्ल पूर्णिमा हनुमान जयन्ती। हनुमान प्रभुका परम प्रिय जनसेवकको जन्म भएको दिन।
जन्मोत्सव, प्रकटोत्सव, साक्षात प्रकारद्वारा भगवान परमात्माको सेवामा पवनसुत हनुमान सर्वदा तत्पर रहनुहुन्छ। अगाध बल भएका, अगाध विवेक भएका र परमात्माका अतुलित बलधामम स्वर्ण शैलावदेहम धनुजवन कृशानम ज्ञानिनामाग्रगण्यम सकल गुणनिधानम वानराणामधीशम रघुपति प्रिय भक्तम वात जातम नमामि। अथवा रघुपतिका प्रिय भक्त, भगवानका सेवामा नै सर्वदा तत्पर रहनुहुने हनुमन्तलाल प्रभुलाई म वन्दन गर्दछु। सम्पूर्ण जनमानसहरू चैत्र शुक्ल पूर्णिमाका दिनलाई हनुमान जयन्ती भनेर हनुमानको विशेष पूजा हुन्छ। लड्डु, मिठाई, अनेक प्रकारका फल कन्दमूलहरू निवेदन गरेर सीताराम प्रभुको प्रत्यार्थका लागि हनुमानको पूजा गरिन्छ। किनभने हनुमानको पूजा गर्नाले सीताराम प्रभुको सेवा हुन्छ, सीताराम प्रभुको सेवा गर्नाले हनुमन्तलाल प्रभुको सेवा हुन्छ। भगवानले प्रिय भक्त, मेरो जस्तै सिद्धि, बल, बुद्धि, विवेक भएको हनुमन्तलाल तिमी हुनेछौ र सर्वदा तिम्रो पूजा हुनेछ। जहाँ जहाँ रामका चरित्रहरू गान हुन्छन्, योगी सन्त महामुनिन्द्रहरूले गान गर्नुहुन्छ, त्यो त्यो ठाउँमा हनुमानको सँगै गान गरिहाल्नु पर्दछ। किनभने सबै प्राणीहरूका दुःखलाई नष्ट गर्नेवाला हनुमन्तलाल हुनुहुन्छ, हनुमान हुनुहुन्छ। त्यस्ता अञ्जनी पुत्र हनुमानलाई म बारम्बार वन्दन गर्दछु, अञ्जनी मातालाई वन्दन गर्दछु, पवनलाई वन्दन गर्दछु, मरुदगणहरूलाई वन्दन गर्दछु, साक्षात् भगवान महादेवलाई वन्दन गर्दछु, महादेवीलाई वन्दन गर्दछु, सीताराम प्रभुका चरण कमलको वन्दन गर्दछु। जय श्री राम, जय हनुमान। माङ्गल्यमय परमात्माका उत्सव सीतादेव महाशयले श्रवण गराउँदै हुनुहुन्छ। महादेवी उत्कण्ठाका साथमा प्रभुको राज्याभिषेकको दिव्यता श्रवण गरिरहनु भएको छ। भगवान भरद्वाज महामुनिका आश्रममा सवारी भइबक्सेर आनन्दत्व प्रदान गर्नुभयो। निराजन निराकार निर्विकार आनन्दका घन अनन्त ज्योतिर्मय नारायण परव्योमाधिपति प्रभुलाई म वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। परमात्मन प्राणीहरूले त्यो परमात्मालाई साधारण लीला गरेको देखेर साधारण रूपमा सम्झन सक्छन्, तर वास्तवमा अनन्त कोटि विश्व ब्रह्माण्डका सृष्टि गर्नेवाला, स्थित गराउनेवाला र प्रलय गर्नेवाला नारायण परमात्मा हजुर हुनुहुन्छ। देवता ब्रह्माजी देवहरूले बारम्बार स्तुति वन्दन गरेका छन्। त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। भगवान परमात्मा सुपूजित भइबक्सेर भरद्वाज महामुनि प्रभुका साथमा नै सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीताराम प्रभुका चरण कमलको वन्दन गर्दै भगवानका प्रिय पार्षद सुग्रीव, हनुमान र सम्पूर्ण बाँदर सेनाहरूलाई प्रणाम गर्नुहुन्छ। किनभने प्रभुको सेवा गर्ने जनहरू परमात्मा जस्तै चम्किला हुन्छ।
सेवा गर्ने झन् कहिल्यै पनि अप्ठ्यारोमा पर्दैन, किनभने सेवा ही परमो धर्म हो उत्तम श्लोक दर्शन। जसले सेवा गर्न जानो त्यसले भगवानलाई पायो, जसले सेवा गर्न जानो त्यसले अर्थ प्राप्त गर्यो, जसले सेवा गर्न जानो त्यसले विश्वलाई आफ्नो हातमा बनायो। त्यसैले सेवा साधारण विषय हुँदैन। सेवा सानो होस् वा ठुलो होस्, काम सानो होस् वा ठुलो होस्, तर पाइयोस्, गर्न पाइयोस्, त्यो आफै ठुलो हुन्छ। त्यसैले बडा बडा जनहरूको इतिहास हामीले पल्टाएर हेर्ने हो भने उनीहरू गरिब, असहाय, निमुखा वर्गमा नै जन्म भएको देखिन्छ। तर भगवानका अनुकम्पाले र आफ्नो कार्य कौशलतालाई माया गरेको भएर संसारका बडा बडा धनाढ्य जनहरू बनेर ख्याति प्राप्त कमाइरहनु भएको छ। किनभने कार्य भनेको सानो ठुलो हुँदैन। यसैले भगवान प्रभु राम आफ्नो कार्य साधारण मानुषको भाँति गर्दै वन वन प्रभु घुमिरहनु भएको छ। साक्षात सीता भगवती जगदम्बा, साक्षात महेश्वरले आराधना गर्नुभएकी, साक्षात लङ्केशले आराधना गर्नुभएकी, साक्षात नारायण प्रभुले आराधना गर्नुभएकी, ब्रह्मा विष्णु महेश सारा देवगणहरूको शक्तिबाट एक शक्ति पुञ्ज बन्नुभएकी जगदम्बा जनक नन्दिनी वैदेही हुनुहुन्छ। यसैले आराधिका जगत जननीको हामी बारम्बार वन्दन गर्दछौँ। हे महादेवी, बडो दिव्यमय प्रकारद्वारा भरत मिलाप प्रभु रामले गर्नुभयो। भरतले आज अन्न जलहरू सबै छोडेर प्रभुको भजन गर्नुभएको थियो। भगवानले छाती लगाउनु भयो, मेरो भाइ, मेरो नाम लिएर यत्रो समयसम्म भोकै प्यासै कुनै पनि चिजको प्राशन नगरिकन नखाइकन तपाईँ बस्नुभयो, कुनै पनि चिजहरू ग्रहण नगरिकन तपाईँ बस्नुभयो। मेरो भाइलाई म आशीर्वाद दिन्छु, सर्वदा विजयी भव। भरतले भन्दछन्, भगवान हजुरको नासो जिम्मा लिनुहोस्, यो राम राज्य फेरि हजुरले स्वीकार गरिबक्सियोस्, फेरि अभिषेक हजुरलाई गराएर मेरी दुष्ट माताको म मुख हेर्नेवाला छैन। मेरी दुष्ट माताको बोलीले गर्दा आज पिताजी परमात्माको गतिमा पाल्नुभयो, माता कति छटपटाउनु भयो होला। अयोध्यावासीहरू सबै नसुतिकन समय व्यतीत गरे। कुन निन्द्रा हो, कुन भोक हो, कुन प्यास हो, त्यो केही पनि थाहा भएन। कुन भोक हो, कुन प्यास हो, कुन चिज हो, त्यो केही पनि थाहा भएन। यसैले सर्वदा आनन्द परमानन्द चिन्मय मूर्ति परब्रह्म नारायणका स्वरूप त्यो विभु हुनुहुन्छ। त्यस्ता भगवानलाई छोडेर को आनन्दित हुन सक्छन् र? अब राम राज्यको स्थापना हुनुपर्छ। अयोध्यावासीहरू भरत महाराजले आदेश गर्नुभएको छ, अयोध्या सिँगारियोस्, तुलहरू चारैतिर तोरणहरूले सिँगारियोस्, अत्तरहरू चारैतिर वेष्टित गरेर सुगन्धित बनाइयोस्, सारा गल्ली गलीहरूमा सीताराम प्रभुका सुग्री बानर सेनाहरू सहितको दिव्यमय झाँकीहरू चारैतिर राखियोस्, प्रभुका सुन्दर गानहरू सारा राज्यहरूमा गाइयोस्, यज्ञ होम होमादि महापुण्यादि कर्महरू ब्राह्मण जनहरूद्वारा प्रारम्भ गरियोस्, शास्त्रादिहरूद्वारा भगवानका दिव्यमय मङ्गलमय पारायणहरू प्रारम्भ गरियोस्। सबैले आदेश गर्नुभयो। यस्तै प्रकारको साज धज भएर अयोध्यातिर प्रभु राम सवारी भइबक्सिँदैछ। रानीहरू प्रभुलाई लिन लावा लस्करका साथमा पाल्नुभयो। भगवान प्रभु राम, भरत, वैदेही, सीता महारानी सुग्रीव, प्रभु राम, लक्ष्मण, सीता, हनुमन्त लाल एउटा विमानमा राज भयो। सुग्रीवका सेनाहरूसहित सुग्रीव अर्को विमानमा राज भयो। सबैलाई सारा विमानको व्यवस्था गराइदिनु भयो र खुसी भएर आज, किनभने मरेको सास पनि आयो। साक्षात राम आनन्दका प्रतिमूर्ति, आनन्दका घनीभूत तत्त्व त्यो प्रभु राम आज दर्शनीय बनिबक्सेको छ। त्यो परमात्मा आज सबैका अगाडि आनन्दको उद्घोष प्रदान गरिराखिबक्सेको छ। त्यस्ता भगवान रघुनन्दन प्रभु रामको सारा आकाशबाट देवहरूले दुन्दुबी बजाएर, नगडाहरू बजाएर स्तुति गरिरहेका छन्, गन्धर्वहरू गान गरिरहेका छन्, इन्द्रादि गणहरू स्तुति वन्दन गरेर बिस्तारै बिस्तारै अमृत वर्षा गरिरहेका छन्। प्रभुका माथि माथि हावा, 49 प्रकारका हावा सजल प्रभुका अनुकूल हुने गरी जल वर्षा, अमृत रूपी जल वर्षाइरहेका छन्। हे महादेवी, सीताराम प्रभु अयोध्या सवारी भयो। गुरु वशिष्ठ महामुनि गुरु पुरोहितका दिव्यमय वाक्य अनुसार समय निर्धारण गरियो। प्रभु राम असाध्यै राम्रो श्रृङ्गार प्रभु रामको गरियो। भगवानको मङ्गल्यमय बल्कल वस्त्रहरू उतारेर अथवा 14 वर्षसम्म जो सन्यासीको भेष धारण गर्नुभएको थियो प्रभु रामले, कसैले पकाएको नखाने, छायामुनि बनाएका अथवा तारा नदेखिने स्थानमा नबस्ने, अर्काले बनाएका घरमा नबस्ने, यस्तो प्रकारको व्रत प्रभुको थियो। हेरिबक्से सज्जनहरू, हामीले पनि तपस्याका घडीहरूमा कहिले कहिले यस्तो समय लिनुपर्छ, किनभने अमृत तुल्य आनन्दत्व प्राप्त हुन्छ, यसबाट सिद्धत्व प्राप्त हुन्छ, जीवको कल्याण हुन्छ। हामी जति तपस्या स्वाध्याय गर्न हामी कमजोर हुँदै जान्छौँ, हामी गर्दैनौँ, आफैले आफैलाई पढ्दैनौँ, तब हामी आफैबाट आफै टाढा हुँदै जान्छौँ। त्यसैले भगवान श्री कृष्णचन्द्रदेव प्रभुले अर्जुनलाई भन्नुभयो, मन एव मनुष्याणाम कारणम बन्धमोक्षय भन्नुभयो। मन नै बन्धन र मोक्षको मूल कारण हो। बन्धन नै जीवहरूको बारम्बार आफैले कमाएर ल्याएका यी कार्यहरूबाट बन्छ। त्यसैले मोक्ष हुनका लागि बारम्बार परमात्माको स्तुति गरिनुपर्छ, बारम्बार भगवान परमात्माको मङ्गल धुनको गान गरिनुपर्छ र बारम्बार त्यो परमात्मालाई स्तुति प्रकरण गरेर प्रभुको मङ्गल गाउनु पर्दछ। यस्ता भगवानको सर्वदा जय होस्। सर्वदा स्तुति वन्दन गरेर सुशोभित जनहरूले गर्दछन् भने पक्कै दुःखका सागरबाट सहजै परब्रह्म परमात्माकामा ती जनहरू प्राप्त हुन्छन्। भगवानका बल्कल वस्त्रहरू सबै निकालिए। वैदेही जनक नन्दिनी महारानीका वस्त्रहरू उतारेर अर्का दिव्यमय राजसिक ठाटका वस्त्रहरू धारण गराइए। अति मणिमाणिक्यले सुसज्जित गरेर शोभित हुनुभयो। अघिका 14 वर्षका समयहरू सकिएर अब राजसिक ठाटमा सीताराम प्रभु उच्च आसनमा राज भएको छ। माता कौशल्य महारानी दुर्वाच्य बोल्नेवाली कैकेयी, सुमित्रा तिनैजना रानीहरूले आएर टीका लगाएर अभिषेक गरेर भगवानलाई राज्यको दिव्यमय सुशासनका लागि आनन्दत्व सबै जनहरूले प्राप्त होस्, कल्याण होस्, जय होस्, मङ्गल होस् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। कौशल्य महारानीले भगवानको शरीरलाई सुँघ्नु भएको छ, माया गर्नुभएको छ। करुण मूर्ति आमा, वात्सल्यमयी आमा, आज 14 वर्षपछि त्यही कारणले प्रभु वनवास जानु पर्यो।
तर 14 वर्षपछि फेरि त्यही समय मिलेको छ। भरतले भन्नुहुन्छ, हे अनघ, हे अव्यय आत्मा, मेरी आमाका दुर्वचनले गर्दाखेरि हजुरलाई वनवास मिलेको छ, उहाँलाई पहिले ताडना दिनुहोस्। जुन सजाय दिनुहुन्छ उहाँको पुत्र मलाई जुन प्रकारको सजाय दिनुहुन्छ, हे राम राजा, हामी सहन तयार छौँ भन्नुभयो। प्रभु रामले आज्ञा हुन्छ, हे महादेवी, यो मेरो इच्छा हो। कैकेयीका हृदयमा बसेर बुझ्न नसक्ने हुनु, मन्थराको हृदयमा म प्रवेश गरेर कूटनीति गर्नु यो मेरो विषय हो। देवताहरूको दिव्यमय ब्रह्मादि देवहरूको आशीर्वचनले यो प्रकारको लीला गर्नु परेको हो। त्यसैले मैले नै गरेको हुनाले मेरी आमालाई केही दोष छैन। मलाई अवश्य यो भोग भोग्नै पर्दथ्यो, यो दुःख अवश्य भोग्नु पर्दथ्यो, किनभने पूर्वजन्ममा मेरा पिताजीले श्रवण कुमारलाई वध गरेका थिए, जुन कारणले उनका पिता माताजीले हामी आँखा नदेख्ने जनहरू अब कसरी बाँच्ने होला, मेरा छोरालाई यसरी मारिदियौ, हाम्रो रक्षा गर्ने पालन पोषण गर्ने यस्तो जनलाई मारिदियौ, अब तपाईँलाई पनि अर्को जन्ममा पुत्र शोक लागेर बिहालमा हाय पुत्र हाय पुत्र हाय पुत्र भन्दै यो शरीर परित्याग गर्नु परोस्, देख्न नपाउनुहोस् तपाईँले भन्ने श्राप मिलेको थियो। आज त्यो श्राप मोचन भएको छ। पक्कै श्राप अवश्य लाग्दछ सज्जनहरू। यसैले हामीले कल्याणमय वाचन बोलौँ, कति सकिन्छ त्यति शुभ गरौँ, सकिँदैन भने त्यो बाटो मोडौँ, अर्कैतिर जाउँ। जय श्री राधे। योगी महापुरुषहरूले आज्ञा हुन्छ, आफूलाई हितकारी शब्दहरू छैन भने एकछिन मौन व्रत बसौँ, त्यसबाट सबै प्रकारका कार्यहरू शुभ हुँदछन्, अशुभ कार्यहरू स्वत समाप्त भएर जान्छ। यस्ता मङ्गलका प्रतिमूर्ति घनत्वम भगवान प्रभु रामका अगाडि स्तुति गर्नुभयो। भगवानले आज्ञा हुन्छ, सबै मेरो इच्छा भएको हुनाले यहाँ कसैको दोष छैन। अब प्रभु राज्यको सबैलाई शुभ आशीर्वाद प्रदान गर्नुभयो। दैत्य कुलभूषण विभीषण आउनुभयो र आफ्ना लङ्कावासीका तर्फबाट प्रभुलाई जल चढाउनुभयो। अनेक प्रकारका भेटीहरू प्रभु राम राजालाई यो लङ्कापुरीका राजाले राम राजालाई निवेदन गर्नुभयो। प्रभुले स्वीकार गर्दै अभय प्रदान गर्नुभएको छ। वशिष्ठ महामुनिले मन्त्रद्वारा सीताराम प्रभुको अभिषेक गर्नुभयो। सीताभिरामं रणरङ्गधीरं कारुण्यरूपं करुणाकरन्तं श्रीरामचन्द्रं शरणं प्रपद्ये। सारा योगी सन्त महामुनिजनहरूका हृदयमा वास गर्नुहुने हे राम, सर्वदा यो शरीरलाई अयोध्या बनाइबक्सियोस्। शक्ति स्वरूपिणी भवानी राज गरेर दुःख अप्ठ्यारा असजिलापनाहरूलाई नष्ट गरेर आनन्दत्व प्रदान गरिबक्सियोस् प्रार्थना गर्नुभएको छ। यस्तै गरेर भगवान दिव्यमय हनुमन्त लालले पूजा गर्नुभएको छ। त्योभन्दा पहिले आफ्ना राजा सुग्रीव प्रभु रामका सरह नै सुपूजित हुनुहुन्छ। किष्किन्धापुरीबाट अनेक प्रकारका कन्दमूलादिहरू लिएर पाल्नु भएको छ। भगवानलाई अभिषेक टग्राउनु भयो। दिव्यमय अत्तरहरू प्रभुलाई निवेदन गरेर रामको दिव्यमय छविलाई आफ्नो हृदयभित्र धारण गरेर, हे राम, अकारण कारण स्वरूप वाञ्छ कल्पलता हजुर हुनुहुन्छ, सम्पूर्ण जीव मात्राका एकमात्र अधिष्ठ आत्मा रूप ब्रह्म हुनुहुन्छ। यस्ता अखिलेश्वर आनन्द धाम प्रभुका अगाडि आज मित्रता गरेर सेवा अर्पण गर्न पाएकोमा दुखी भएर बसिरहेको अवस्थामा त्यो दुर्जन बालीलाई वध गरेर मेरो गुमिसकेको राज्यलाई प्रदान गर्नुभयो। फेरि लोभ परमात्मा हजुरमा कुनै पनि प्रकारको लोभ छैन। बाली परम गति भएपछि त्यो परम्परामा उहाँकै सुपुत्र अङ्गदलाई राज्यको बलिहारी गराउनुभयो, अभिषेक गराउनुभयो।
यसैले राम त धर्मपरायण हुनुहुन्छ। राम कसैको सम्पदा कहिल्यै पनि ग्रहण गर्नुहुन्न। यसैले स्व कर्मणजम कृष्ण युयुत्सम समुपस्थितम सीदन्ति मम गात्राणि मुखम च परिशुष्यति। परमात्माको बाटोबाट जब जीवहरू उल्टो बाटोमा जाँदछन् तब ती जनहरू स्वत आफै सुक्दै जाँदछन्। किनभने दया छैन, प्रेम छैन, क्षमता अथवा क्षमा दिने भावना छैन, नैतिकता स्वभाव छैन, कल्याण कसरी हुन्छ? सबै देव हनुमन्तलाल बानर सेनाहरू सबैले आएर अङ्ग नल नील जाम्बवान सबैले स्तुति गरे। आफ्नो पद अनुसारको गति तपाईहरूले प्राप्त गर्नुहुनेछ। हे सुग्रीव, हे अङ्गद, हे नल, हे नील, हे जाम्बवान, हे हनुमान, सर्वदा तिमीहरू म जस्तै अथवा मेरै स्वरूपमा प्राप्त हुनेछौ र मेरै धाममा बास पाउनुहुनेछ। जय हनु नाम मात्रै जसले तपाईहरूको उच्चारण गर्छ सारा रोगहरूबाट ती मुक्त हुने गर्दछ। त्यसैले कृपामय प्रभुले आशीर्वचन प्रदान गर्नुभयो। आनन्दित भएका अयोध्यावासी सबै नरनारीहरूले स्तुति गरेका छन्। जय श्री राम जय जय हनुमान, सङ्कट मोचन कृपा निधान, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सबैले गान गरे अनि खुसीले सबैले आफ्ना आफ्ना गच्छे अनुसारका रहन ल्याएर प्रभुलाई निवेदन गरे। भगवानले सबैको घर घरमा धनलक्ष्मी, ऐश्वर्य लक्ष्मी, अष्टलक्ष्मी राज गरून् भन्ने आशीर्वचन प्रदान गर्नुभयो। जनक नन्दिनी वैदेहीले सबैलाई दुई हात उठाएर आशीर्वचन प्रदान गर्नुभयो। भगवान माङ्गल्यमय स्वभावद्वारा सुशोभित भएर आनन्दित अयोध्याको राज्य गर्न लागिबक्सेको छ। अब अयोध्यामा आनन्दको स्वभाव भइरहेको छ। अब 125 वर्षको समय यो सूर्यवंशको समय समाप्त हुने, रामलीला समाप्त हुन लागेको छ। रावण पनि समाप्त भइसकेको छ। कुम्भकर्ण आदि दुष्टहरू, इन्द्रजित, मेघनाथ, यी राक्षसका चाहिँ अध्यक्षहरू सबै परमात्माको गतिमा मिलिसकेका छन्। धर्मको स्थापना भएको छ, कुधर्मको नाश भएको छ। यसैले हे महादेवी, अब परमात्माको मनमा आयो, हे वैदेही, अब हामी अर्को लीला गरौँ भनेर प्रभुले आज्ञा भयो। के लीला गरौँ भन्दाखेरि अब हामी एउटा बहाना बनाऊँ। यो गाउँमा एउटा धोबी छ, त्यो धोबीका मनमा गएर ती शब्द अवाच्य बोल्ने यस्तो भावना पैदा गराउनुपर्छ र त्यो भाव बोल्नका साथमा त्यो सहन गर्न नसकेर म तिमीलाई अतिशय राम्रा, अतिशय सुन्दर, हाम्रो गतिलाई जान्नेवाला वाल्मीकि आश्रममा लगेर राख्छु। वाल्मीकि आश्रममा बस्दा अहिले यस समयमा तिमी गर्भिणी भएकी छौ, यो त्यहाँ लव र कुश नाम गरेका दुई पुत्रहरूको जन्म हुनेछ र साह्रै राम्रो दिव्यमय समय त्यहाँ पालन हुनेछ। धनुर्विद्याहरू लव र कुशले प्राप्त गर्नुहुनेछ। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राम, जय सीताराम, जय हनुमान। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। सीतापति रघुकुल तिलक प्रभु राम की जय, हनुमंत लाल की जय, जय जय श्री सीताराम। हरि बोल।